विश्व शान्ति तथा भाइचाराको सन्देश दिँदै पुराण आयोजक समितिको मुख्य आयोजना तथा क्षेत्रवासीको सहयोगमा दार्जीलिङ पुलबजार खण्डको नयाँ नोर तथा कैजले ग्रामसँगै मेगिटारको शिरमा स्थित शिव मन्दिर रुद्रधाम परिसरमा श्रीमद भागवत महापुराण सँगै 7 दिवसीय धार्मिक अनुष्ठान भव्यताको साथमा सुरु भएको छ। बिहिबार वृहत कलश यात्रा सँगै उक्त धार्मिक अनुष्ठान सुरु भएको हो भने सप्ताहव्यापी चल्ने कार्यक्रममा बौद्ध धर्म अनुरूप साखादवा विशेषसँगै दोमाङ पाठ समेत हुने आयोजक समितिले जनाएको छ। यसका साथै वरिपरिको विभिन्न क्षेत्रवासीहरूको सहयोगमा उक्त धार्मिक अनुष्ठानको आयोजना गरिएको आयोजक समितिले जानकारी गराएको छ।
आनंद की व्यास महाराज की, महाराज की, परीक्षित महाराज की, पुराण पुरुषोत्तम भगवान। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। बोलिए पुराण पुरुषोत्तम भगवान की
जय जय। क्षेत्र छ कि सुन्दरताको लागि पनि अत्यन्तै प्राकृतिक सौन्दर्यताले भरिएको ठाउँ छ र भगवान शङ्कर भोलेनाथ पनि यहाँ रुद्र अवतारमा विराजमान रहनुभएको ठाउँ, अत्यन्तै सुन्दर प्रकृतिले सजाएको यस भूमिमा श्रीमद् भागवत महापुराणको आयोजना भइरहेछ। र हजुरहरू सबैलाई जति पनि भक्तवृन्दहरूले टिभी च्यानललाई हेरेर बस्नुभएको छ, हजुरहरूलाई जानकारी छ कि यहाँ आजदेखि कलश यात्राबाट यो कार्यक्रम प्रारम्भ भइसकेको छ र भोलिदेखि 7 दिनको लागि, मात्र 7 दिनको लागि यहाँ श्रीमद् भागवत सप्ताह ज्ञानमा यज्ञ पनि भइरहेछ। साथसाथै हाम्रो बौद्ध धर्म गुरुहरूद्वारा दोमाङ पाठ इत्यादि पनि यहाँनिर अत्यन्तै भव्यताको साथमा चलिरहेको छ र साथसाथै मन्दिरको पूजन अर्चन कार्यक्रमहरू पनि रहेको छ। यसोसले हजुरहरू जति पनि च्यानल हेरेर बस्नुहुने भक्तवृन्दहरू जति वरिपरिको हुनुहुन्छ, जसलाई सम्भव छ, जसले भ्याउन सक्नुहुन्छ, हजुरहरू सबैलाई निवेदन छ कि हजुरहरू जति पनि यहाँबाट यहाँको अब नजिक भनेको यो एउटा मेगेटार भनेको यस्तो तरिकाको शिर छ कि कोलबोङ, लिङतेन, मुर्बिदाङ, बडरे, झ्यापी भयो, तपाईँको कैजले, समालबोङ, लोनचोक्रो, गैरेगाउँ, आनन्देन, नयाँ बस्ती इत्यादिको एउटा शिर स्थान छ यो जुन चाहिँ मेगेटारमा। र यहीँ आज भागवतजीको भव्यताको साथमा आयोजना गर्नुभएको छ भागवतजीलाई आयोजक समितिले। र हजुरहरू सबैलाई निवेदन छ कि हाम्रो यो जति पनि अहिले मैले ग्रामहरू भने कतिजना छुट्नु पनि भयो होला, नयाँनोर ग्राम पञ्चायत, कैजले ग्राम पञ्चायत, गोकवान गोक्टु ग्राम पञ्चायतको त एउटा सिरै पर्छ यो, त्यस्तो जग्गामा छ र यहाँ अत्यन्तै भव्यताको साथमा भागवतजीको आयोजना भइरहेछ। र समस्त भक्तवृन्द हजुरहरू सबैलाई निवेदन छ कि यो रमणीय क्षेत्रमा हजुरहरू एकपल्ट भागवतजीको दर्शन गर्न र यस रुद्रधाम भगवान शङ्कर भगवानको दर्शन गर्न, बुद्ध भगवानको दर्शन गर्नको निम्ति हजुरहरू उपस्थित हुन नचुक्नुहोला भनेर म निवेदन गर्दछु यो 7 दिनको समयमा। र यसमा आउनको लागि हजुरहरूलाई लाग्न पनि सक्छ कि बाटो खराब भएको छ यताउता भन्ने लागेको छ भने हजुरहरू कैजलेबाट सिधै थापा गाउँपट्टि मोडिएर त्यहाँबाट सिधै आउनुभयो भने अत्यन्तै सुन्दर बाटोले मन्दिरसम्म नै ल्याइपुर्याउनेछ र दुईटै बाटोबाट जुनबाट पनि हजुरलाई सुविधा हुन्छ आउन सक्नुहुनेछ र यो पनि हजुरहरूलाई एउटा जानकारी छ। साथसाथै आयोजक समितिले अत्यन्तै भव्यताको साथमा आयोजना गर्नुभएको यस पुण्य क्षेत्रमा पहिलोपल्टको सायद होला यो कार्यक्रम र यो कार्यक्रम अत्यन्तै सम्माननीय कार्यक्रम छ र यस कार्यक्रममा हजुरहरू सबैले आफ्नो उपस्थिति दिनुहुन म हजुरहरू सबैलाई निवेदन गर्दछु। बाँकी हाम्रो आयोजक समितिहरू हुनुहुन्छ, उहाँहरूले हजुरलाई बताउनुहुनेछ के कसरी गर्नुभएको छ, कसरी आयोजना भएको छ र कसरी यो कार्यक्रम प्रारम्भ हुँदैछ उहाँहरूले बताउनुहुनेछ। सबैलाई राधे श्याम, जय श्री कृष्ण।
नमस्कार, च्यानल हेरेर बस्नुहुने सम्पूर्ण भक्तजनहरूप्रति हजुरहरूलाई लाग्दै होला मेगेटार जाने मार्ग बाटो चाहिँ एकदमै अप्ठ्यारो छ भनेर हजुरहरूले सोच यदि हजुरहरूले गरिरहनु भएको छ भने त्यस्तो केही कस्तो अप्ठ्यारो बाटो छैन। कैजलेबाट हजुरहरू 2 किलोमिटर पर जाँदाखेरि फारसी आउँछ, त्यहाँदेखि 2 किलोमिटर उकालो चढिसकेपछि पिछै पिछो बाटो सिधै यही मेगेटारमा आइपुगिनेछ। गाडीहरू एकदम सहज रूपमा नै सानो गाडी ठुलो गाडी हजुरहरूले जस्तो गाडी लिएर आउँछु भन्दा पनि यहाँनिर सजिलैसँग आइपुग्न सक्नुहुनेछ। यसले गर्दा हजुरहरू सम्पूर्ण जति पनि हुनुहुन्छ हजुरहरू यो यज्ञमा आउनुहोला अनि यज्ञको शोभा बढाइदिनु होला भन्दै यही आग्रह गर्दछु।